सुन्दरताले भरिपूर्ण भएको खोटाङ जिल्ला अनि यही जिल्लाको सदरमुकामको रूपमा रहेको दिक्तेल बजार। यही दिक्तेल बजारसँग जोडिएर रहेको एउटा सुन्दर गाउँ हो आचार्य गाउँ। एउटा निकै ठुलो बस्ती, करिब 1000 घरधुरी रहेको बस्ती हो आचार्य गाउँ। आचार्य गाउँ खोटाङ जिल्लाको एउटा प्रसिद्ध ठाउँको रूपमा रहेको छ। विशेष गरी आचार्य ब्राह्मण जातका मानिसहरूको बाहुल्यता रहेको आचार्य गाउँ विकासका दृष्टिकोणले अलिकति पछाडि परेको गाउँ रहेको छ। हुन त यस गाउँमा आचार्य गाउँ बस पार्क पनि निर्माण गरिएको छ, तर पनि यस बस पार्कमा गाडीहरू पार्किङ भने कमै मात्रामा गरिएको देख्न सकिन्छ। जिल्ला बाहिर जाने मुख्य सडक तथा शाखा सडकहरू पनि यस गाउँलाई छोएर जाने कुनै सडक मार्गहरू पनि निर्माण गरिएको छैन। त्यसैले पनि होला यो गाउँ बत्ती मुनिको अँध्यारो जस्तै बनेको छ। जिल्लाको सदरमुकाम दिक्तेल बजारको छेउमै रहेको यो गाउँमा अहिले मानिसहरूको चहलपहल शून्य जस्तै बनेको छ। यस गाउँमा दुईवटा विद्यालयहरू पनि रहेका छन्। मावि स्तरीय विद्यालय श्री पञ्च माध्यमिक विद्यालय र श्री युवा वर्ष प्राथमिक विद्यालय पनि यसै गाउँभित्र रहेका छन्। आज हामी यही आचार्य गाउँमा रहेका विभिन्न स्थानहरूलाई यस भिडियोमा प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हामीले यस आचार्य गाउँमा रहेका विभिन्न स्थानहरूसम्म पुगेर ड्रोन सटहरू पनि यस भिडियोमा प्रस्तुत गरेका छौँ। अनि आचार्य गाउँ कस्तो रहेको छ, आचार्य गाउँका वरिपरिबाट देखिने दृश्यहरू कस्ता रहेका छन् भन्ने विषयमा आजको भिडियोमा हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। भिडियोलाई पुरा हेरी हाम्रो युट्युब च्यानल इन्टरटेनमेन्ट एमएमसीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि हामी यस्तै विभिन्न स्थानमा पुगेर यस्तै भिडियोहरू लिएर यस च्यानल मार्फत उपस्थित हुनेछौँ। त्यसैले पनि हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आज आचार्य गाउँको भ्रमण गरौँ। दिक्तेल बजारको नजिकै रहेको हस्पिटल चोक हो यो चाहिँ। यस स्थानबाट ओह्रालो लागेपछि आचार्य गाउँ सुरु हुन्छ, आचार्य बस्तीहरू सुरु हुन्छ। हस्पिटल चोक यस्तो रहेको छ। आचार्य गाउँको बस पार्क नजिकैबाट हामीले ड्रोन सट लिएका छौँ। आचार्य गाउँ बस पार्क नजिकैबाट दिक्तेल बजारतर्फ ड्रोन सट लिँदै गर्दाखेरि यस्तो दृश्यहरू देख्न सकिन्छ। आचार्य गाउँको एउटा प्रसिद्ध टोल फुलबारी टोलबाट ओह्रालोतर्फ ड्रोन सट लिँदाखेरि यस्तो दृश्यहरू देख्न सकिन्छ।
फुलबारी टोलबाट उँभोतर्फको दृश्य, जुन दिक्तेल बजारतर्फको दृश्य ड्रोन सट लिँदाखेरि यस्तो देख्न सकिन्छ। माथि दिक्तेल बजार देखिरहेको छ अनि त्यहाँबाट मुनि आचार्य गाउँका विभिन्न टोलहरू, विभिन्न बस्तीहरू सुन्दर तवरले देखिरहेका छन्। आचार्य गाउँमा बनेको आचार्य गाउँ बस पार्क पनि तल देखिरहेको छ, ग्राउन्ड देखिरहेको छ तल। बसहरू भने यहाँ एउटा पनि छैनन्, पुरै खाली देख्न सकिन्छ। यसै आचार्य गाउँको मध्य भागमा रहेको एउटा उत्कृष्ट विद्यालय रहेको छ, श्री पञ्च माध्यमिक विद्यालय, जुन अगाडि देखिरहेको छ। पञ्च माध्यमिक विद्यालयको ग्राउन्डमा विद्यार्थीहरू खेल खेलिरहेको देख्न सकिन्छ। पञ्च माध्यमिक विद्यालय कानुनी विषय तथा कृषि विषयमा समेत अध्ययन गराउने विद्यालयको रूपमा रहेको छ। यस विद्यालयमा कानुनी विषय तथा कृषि विषयलाई समेत समेटिएको रहेको छ। आचार्य गाउँको मुख्य गहनाको रूपमा रहेको छ पञ्च माध्यमिक विद्यालय। यस विद्यालयमा टाढा टाढाबाट समेत विद्यार्थीहरू आएर अध्ययन गर्ने गरेको यस विद्यालयका प्रधानाध्यापक श्री भवकृष्ण ढकालज्यूले हामीलाई जानकारी गराउनुभयो। कृषि विषयको अध्ययन गर्न यस विद्यालयमा खोटाङ जिल्लादेखि बाहिरका जिल्लाहरूबाट समेत विद्यार्थीहरू आएको उहाँले हामीलाई जानकारी समेत गराउनुभयो।
दिक्तेल बजारबाट मेवाखोला भन्ने स्थानसम्म करिब 5 किलोमिटरको दूरीमा फैलिएको आचार्य गाउँ एउटा निकै बाक्लो बस्ती भएको गाउँको रूपमा रहेको छ। तर पनि यस स्थानमा अहिले व्यापार व्यवसाय भने ठप्पै बनेको छ। मानिसहरूको आवत जावत कम हुने भएको कारणले गर्दा पनि यस गाउँमा व्यापार व्यवसाय गर्ने व्यवसायीहरू निकै गुनासो गर्ने गरेका छन्। व्यापार व्यवसाय राम्रो सञ्चालन नभएको कारणले कुनै पनि शाखा रुटहरू पनि यस गाउँलाई छोएर गएका छैनन्। साथै कुनै लोकमार्गहरू पनि यस गाउँलाई छोएर नगएको कारणले पनि मानिसहरूको आवत जावत भने निकै कम रहेको देख्न सकिन्छ। यसै आचार्य गाउँभित्र रहेको प्रशस्त उब्जनी हुने स्थान हो यो दिक्तेलबारी। दिक्तेलबारी उब्जनीका दृष्टिकोणले निकै महत्त्वपूर्ण जग्गाहरू रहेको स्थान रहेको छ। यहाँ पनि बाक्लै बस्तीहरू रहेका छन् अनि यतापट्टि खेतका फाँटहरू निकै उब्जनी हुने फाँटहरू रहेका छन्। यही दिक्तेलबारीको आसपासमै रहेको छ युवा वर्ष प्राथमिक विद्यालय। विद्यार्थीहरूको सङ्ख्या निकै कम भए तापनि यो विद्यालय सञ्चालनमै रहेको छ। अनि यहाँबाट ओह्रालो लागिसकेपछि नोबेटोल भन्ने स्थान पुग्न सकिन्छ। हामी नोबेटोलसम्म जाँदैछौँ। नोबेटोलमा देखिने दृश्यहरू अनि नोबेटोल कस्तो रहेको छ अगाडि हामी प्रस्तुत गर्दैछौँ। यी तल देखिएका घरहरू नोबेटोलका घरहरू अनि खेतका फाँटहरू नोबे खेत, त्यसै गरी यतापट्टि अङ्गते अनि विभिन्न स्थानहरू यहाँबाट देख्न सकिन्छ। यतिखेर हामी कोलेबारी टोलतर्फ आइसकेका छौँ। सोलढुङ्गे भन्ने स्थानबाट हामी कोलेबारी टोल अनि वरिपरि रहेका खेतका सुन्दर फाँटहरूको दृश्य कैद गरिरहेका छौँ। यहाँ पनि उब्जनीको दृष्टिकोणले निकै उब्जनी हुने प्रशस्तै खेतका फाँटहरू रहेका छन्। ठुला ठुला टार गराहरू पनि यस ठाउँमा रहेका छन्। यतापट्टि कोलेबारी टोल भन्ने निकै बाक्लो बस्ती रहेको छ।
यहाँबाट कोलेबारी टोल सुरु हुन्छ। तल ढिका डाँडा भन्ने स्थानमा रहेको झ्याम्म परेको बरको रुख पनि देखिरहेको छ। अनि टारी खेत अनि पहिरे खेत जस्ता विभिन्न खेतका फाँटहरू पनि हरियाली देखिरहेका छन्। यो तल देखिरहेको बस्ती चाहिँ कोलेबारी टोल रहेको छ। दर्शकवृन्द, हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ। समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनु होला। हामीले आचार्य गाउँको भिडियो तयार पार्दै गर्दा आचार्य गाउँका सम्पूर्ण स्थानहरूसम्म पुग्न सकिएन होला विविध कठिनाइका कारणले गर्दा, तर पनि सकेसम्म मैले आचार्य गाउँमा रहेका विभिन्न स्थानहरूको बारेमा यस भिडियोमा प्रस्तुत गर्ने जमर्को गरेको छु। भिडियो कस्तो बन्यो प्रतिक्रिया जनाइदिनु होला अनि हाम्रो च्यानल इन्टरटेनमेन्ट एमएमसीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आगामी आउने दिनहरूमा पनि म यस्तै विभिन्न स्थानहरूको भिडियो लिएर उपस्थित हुनेछु। आजको लागि भने यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।